हेलो नमस्ते मिङ्लाबा स्वादिखा सबैलाई।
हतार भएर डेरी भएर के अरे डिनर खान बोटमा आएको। My God, गरम। आहा, मजाको हेर्नु। दामी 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 दामी। डेरी भएर हतार हतार कुदेर आउन पर्यो, आधी बाटाभरि आत्तेर आएका। सबै मेकअप बिग्रेछ, पसिना पसिना डेरी।
भयो। आज चाहिँ ढिलो आएर यो चाहिँ सेकेन्ड फ्लोर हो, हामी चाहिँ 3 तलामा हो, टप फ्लोरमा जाँदैछौँ। खाना चाहिँ बुफे सिस्टम हो। यहाँ प्रनहरू पोल्दैछ, धेरै थोक छ खानेकुरामा पनि, सी फुडहरू खानेकुरा। अब 2 घन्टामा के के खानु, फोटा खिच्नु कि खानु कि इन्जोय गर्नु कि हेर्नु कि भ्यू, हामी त धेरै खान सकिन्न जस्तो छ हेर्दा त। हामी चाहिँ यहाँ आफ्नो टेबल मिल्यो र टेबलमा बसिहाल्यौँ। अनि खाना खान चाहिँ अब सुरु बेला भएकै छैन, अब 5-10 मिनटमा अनाउन्स गर्छ र खाना लिँदा हुन्छ। त्यति बेला फोटा भिडियो खिच्ने काम गर्दैछौँ। मेरो बुढालाई पनि टक्क फोटा खिच्दै हुनुहुन्छ। अनि त अब खाना खानुभन्दा पहिला पानी रहेछ र पानी चेस गरिहाल्यौँ हामीले चाहिँ। पानी चेस गरेर पानी पिएपछि अनि अब खानाको अनाउन्स गर्यो, अब जाने हो खाना लिनलाई चाहिँ। यो चाहिँ एसियाटे भन्छ, एसियाटेमा हो यो चाहिँ, एसियाटे क्रुज बोटमा डिनर।
खानाको मेन्यु हेरौँ। खाउफाट, स्टिम राइस, यो चाहिँ के हो? क्याबेज हो, आलु, पास्ता, चिकन। छिट्टै भएर खाना खान नि भोक पनि लागेको छैन आज त। धेरै थोक छ खानेकुरा। French fry, tom yum, wow, tom yum, tom yum, tom yum. यो चाहिँ डेजर्ट भयो। डेजर्टमा फोटा खिचिरहेका छन् राम्रो राम्रो। हामी चाहिँ यहाँबाट अब खाना खाँदै खाँदै पुरा उता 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 भ्यू जाने हो घुम्नलाई। 1.5 घन्टा, 1 घन्टा 40 मिनट राखिदिउँ न, 2 घन्टा, 2 घन्टाको छ।
खाना भिडियो खिचिसकेपछि खाना लिन जानु पऱ्यो। भिडियो चाहिँ धेरै लामो हुने भयो के अरे साथी हो, त्यही पनि हेरिदिनु होला। हामी चाहिँ आज बुढाबुढीको एनिभर्सरी पार्टी इन्जोय गर्न आएका, बुढाबुढी मात्रै। मलाई यहाँ आउन एकदम इन्ट्रेस्ट कति सालदेखि, आज बुढासँग जुडेको रहेछ र बुढासँग आइयो।
ल हामी चाहिँ खाना खान सुरु हुन थाल्यो। यो सिङ्गिङ गाउँदै यहाँ खाना के के लिएर आयो। ल एसियाटे उहाँ पर पुगिसकेछ, हिँड्दा हिँड्दै भागिसकेछ। हामी कहाँ पर पुगिसकेछौँ? हामी कहाँ पर पुगिसकेछौँ?
अब फोनमा फोटो भिडियो मात्रै खिचेर हुँदैन भनेर म चाहिँ पक्का पक्का खान थालेँ।
को छिटो।
खाना खाँदै भिडियो खिच्छु भनेर खाना खान थालेँ। खाना चाहिँ बुफे सिस्टम हो, मजाले खाना पाइन्छ। त्यो पनि हामीले चाहिँ यति खायौँ, धेरै त खान सकिँदो रहेनछ। अब भ्यू हेर्ने कि खिच्ने कि खाने कि गर्दाखेरि जे होस् रमाइलो चाहिँ हुन्छ। बुफे सिस्टम हो, जति खाए नि भयो, जे खाए नि भयो। हामी चाहिँ अब यो सफान के भन्छ यो ब्रिज मुनि पुग्न लाग्यौँ। ब्रिज कटेर टक्क जान्छ। यो चाहिँ फरवार्ड जाने बाटाको ब्रिज हो। यहाँ माथिभरि पनि मान्छेहरू भ्यू हेर्नको लागि आउँछन्। भ्यू पोइन्ट बनाइदिएको छ। यो ब्रिजमाथि पनि रोड छ, रोडमाथि अझै भ्यू पोइन्ट बनाइदिएको छ। हामी चाहिँ त्यो मुनि छौँ, त्यो मुनिबाट गयो हल्ला गयो।
वाउ, कस्तो उँचो छ यहाँ चाहिँ। यहाँ हामी ब्रिज मुनि पुग्यौँ।
अन्त अर्को बोटले हामीलाई बाई बाई गर्यो, मैले पनि ल त बाई बाई भनेर उता जाने, हामी यता जाने भयो। उनीहरू चाहिँ फर्केको होला, हामी चाहिँ बल्ल जाँदैछौँ। मेरो बुढालाई चाहिँ खाना धमाधम छ, मैले पनि खानु पऱ्यो भनेर सुप खाएँ। तोमयाम सुप कस्तो मिठो थियो, च्वाक्क थियो। अनि त वाट अरुणको भ्यू देखियो। अब यहाँ वाट अरुण भन्ने यहाँ चाहिँ थाई ड्रेस लगाउने, थाई ट्रेडिसनल ड्रेस लाउँछन्। हाम्रो लागि त्यही बेला केक काटिदिने, एनिभर्सरी सरप्राइज केक लिएर आइदिए।
त्यहाँको वेटरले र हामीले चाहिँ केक काट्यौँ।
ठिकै छ, हामीले मोमबत्ती फुकिन्न क्यारे, फुक्न मिलेन,
हावाले फुक्न
हावाले फुक्नै मिलेन यस्तो माथि। हाम्रो एनिभर्सरीको गिफ्ट उता पनि मिलेको रे, केक पनि। वा ए मारी मारी गइरहेको हातमा रे, फुक्न त पाइएन क्यारे,
मोमबत्ती बिना जलाएर किन उज्यालोलाई फुक्ने, सधैँ जिन्दगी उज्यालो बनाउने नि हो।
मोमबत्ती नै भयो। हामीले यसै नफुक्ने भनेको थियौँ क्यारे, हातैले खिलाइदिउँ हो सबै खानु।
सबै खान्छ अब।
यहाँ मेरो हातमा
ल
अब यति दल्दिनु नाकाको टुप्पामा, नाकाको टुप्पामा
नै, ल मेरो जीवन साथीलाई जस्तो मिठो छ यो केक त्यस्तै मिठो जिन्दगी बितोस् सधैँभरि।
कस्तो उल्टो म।
कहाँ उल्टो, तिम्रो बसाइ उल्टो हो नि अहिलेबाट यार। ल चाँड्दै ल खाऊ अब, मिठो रहेछ यार केक होइन।
ल है, हामी चाहिँ आइपुग्न लाग्यो 1.5 घन्टाको सफरबाट। डिनर सफर के भन्छ, 1.5 घन्टा 2 घन्टा भनौँ न, अलमोस्ट 2 घन्टा, 2 घन्टाको सफरबाट आइपुग्न लाग्यो। पुग्ने पुग्ने बेला भयो, हामी जहाँबाट गइसक्यौँ। योलाई के भन्छ? चाउच। यसलाई के भन्छ? चाउच, चाउच भन्नु न, चाउच।
आउँछ
हाम्रो चाहिँ डेजर्ट पनि पास भयो। र चाहिँ यो बङ्गला चाहिँ के हो, भूत बङ्गला जस्तै हो, यहाँ चाहिँ कोही पनि बस्दैन। यो चाहिँ सरकारले नै बन्द गरेको त्यसो, खै के कारणले हो त्यो चाहिँ जानिनँ। यसको बारेमा मुभी पनि बनेछ। अनि त त्यही बेला गाना आएर म पनि नाचिदिएँ, आफूलाई आफै कन्ट्रोल गर्न सकिनँ, डान्स त सुन्नै हुन्न गाना त। खाना खाएर भुँडी पट्ट निस्केछ र पनि नाच्न त कहाँ छोड्छु र म पनि हो त। मेरो बुढा पनि कहाँ कमी हुनुहुन्छ र, उहाँ सबैको बिचमा गएर वा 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 भन्ने बनाइदिनु भयो, सबैको बिचमा नाचेर। अनि त हामीले इन्जोय गरेको देखेर हामीलाई सोधे कहाँको हो भन्दै नेपाल भनेका त नेपाली गाना पो खोलिदिए हाम्रो लागि स्पेसल। झन् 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 एनिभर्सरी स्पेसल पो भयो त यो गीतले गर्दा त।
Oh, gusto niya magtanim, di ba? Oh, ayan. Turuan mo, turuan. Oh, magtanim. Bono. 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 Magtanim ay di biro. Yeah, thank you so much.
Terima kasih भन्दै हामी चाहिँ धन्यवाद गऱ्यौँ। इन्डोनेसिया रहेछन्, मेरो बुढालाई इन्डोनेसिया भाषा आउँछ गर्दाखेरि मले भाषाले इन्डोनेसिया भाषा धन्यवाद गऱ्यौँ र हामी चाहिँ निस्क्यौँ। अब यो चाहिँ हाम्रो लास्ट हो, अब चाहिँ हामी चाहिँ घर फर्किने हो यहाँबाट।
हेर त यहाँ यो स्काई फ्लायरमा घुमिरहेको छ मान्छे। बुढो कस्तो लाग्यो आजको दिन?
फुल इन्जोय, एकदम इन्टरटेनमेन्ट।
फुल इन्जोय है। मेरो लागि तिमी त छौ है बेटर भन्नु पऱ्यो नि मैले चाहिँ।
गानामा नाचिएको थियो, स्पेसल कति रमाइलो
छैन बेटर भन्छ, यहाँ
ल
गराइदियो है।
छौ बेटर।
हाम्रो पहिलो एनिभर्सरी चाहिँ यसरी गयो। सबै हेरिदिनु भएकोलाई धन्यवाद, नहेरिदिनु भएकोलाई पनि धन्यवाद भन्न चाहन्छु। बाई बाई, नमस्ते, thank you.